So hello everyone, once again welcome to my YouTube channel CTET Nepali. के तपाईँहरू सिटेट वा वेस्ट बेङ्गल टेटको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने र तपाईँहरू नेपाली पेडागोगीको भिडियो युट्युबमा सर्च गर्नुहुँदैछ भने तपाईँहरू सही जग्गा आउनुभएको छ सिटेट नेपाली च्यानलमा। यस च्यानलमा म सिटेट नेपालीको भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु र तपाईँहरू सिटेट या वेस्ट बेङ्गल टेटको लागि प्रिपेरेसन, नेपाली पेडागोगी या गद्यांशको प्रिपेरेसन यो च्यानलबाट लाभ उठाउन सक्नुहुनेछ है। र सपोर्टको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक, सेयर, कमेन्ट पनि गर्नुहोस् है। सो आज हामी गर्न गइरहेको छ फेब्रुअरी 8मा 2026 जुन चाहिँ पेपर 2 भएको थियो नेपालीको, त्यसबाट हामी गर्न गइरहेको छ पार्ट 5। सो मैले पार्ट 4 र पेपर 1बाट पार्ट 4 अनि पार्ट 5 अलरेडी मेरो यो च्यानलमा अपलोड भइसकेको छ। तपाईँहरू त्यो भिडियोलाई चेकआउट गर्नुहोस् र राम्ररी प्रिपेयर गर्नुहोस् आउनेवाला सिटेटको लागि। सो अब हामी सुरु गर्न गइरहेका छौँ र पहिलो प्रश्न छ यहाँनिर 136 र यहाँनिर भनेको छ, कुनै शिक्षकले कक्षा 8 का आफ्ना विद्यार्थीहरूलाई तलको काम दिन्छन्। यसलाई कुन किसिमको लेखन भनेर व्याख्यायित गरिन्छ? जोडी जोडीमा चर्चा विमर्श, विचारहरूको टिपोट बनाऊ अनि तिनलाई पक्षमा दुईवटा तर्क राख्दै राम्रो लेखमा विकसित पार। विषयको विपक्षमा दुईवटा तर्क राख विद्यार्थीहरूसित कुनै। A teacher of class 8 gives the following tasks. What type of writing is this described as? In pairs, brainstorm, jot down ideas and develop them into a good write-up, giving two arguments in favor and two against the topic. र अप्सन 1मा रहेको छ व्यक्तिगत लेखन, पर्सनल राइटिङ। 2मा रहेको छ व्याख्यात्मक लेखन, एक्सपोजिटरी राइटिङ। 3 नम्बरमा रहेको छ तर्कमूलक लेखन, आर्गुमेन्टेटिभ राइटिङ। 4 नम्बरमा रहेको छ वर्णनात्मक लेखन, डिस्क्रिप्टिभ राइटिङ। र तपाईँहरू सही आन्सर स्क्रिनमा देख्नुहुनेछ र सही आन्सर हुनेछ 3 नम्बर, तर्कमूलक लेखन, आर्गुमेन्टेटिभ राइटिङ। र यसरी 137मा रहेको छ, भाषा अधिग्रहण तथा भाषा सिकाइको जन्मजात प्रकल्पनाबारे तलका मध्ये कुन सत्य हो? Which of the following is true of the innateness hypothesis of language acquisition and language learning? 1 नम्बरमा रहेको छ, यो अभिभावक, सहपाठी तथा नानीका छेउछेउ भएकाहरूको प्रयत्न हो। Environment and parents' effort are responsible for language acquisition. 2 नम्बरमा रहेको छ, भाषा केवल अनि केवल मान्छे मात्रका लागि विशेष छ जसले भाषा बोल्न सक्दछन्। Language is unique to human only who can speak language. 3 नम्बरमा रहेको छ, नानीहरूप्रति समर्पित भाषा शिक्षकले गम्भीर अभ्यास अनि ड्रिलका माध्यमले, sorry. Number 3, describe teacher sorry dedicated teachers make them acquire language through intensive drill. र 4 नम्बरमा रहेको छ, नानीहरूप्रति वृत्तियोग्य भाषा शिक्षक नै नानीहरूमा भाषा अधिग्रहणका लागि जिम्मेवार छन्। Only professional language teachers are responsible for production. र यस प्रश्नको सही उत्तर रहनेछ 2 नम्बर, भाषा केवल अनि केवल मान्छे मात्रका लागि विशेष छ जसले भाषा बोल्न सक्दछन्। Language is unique to human only who can speak language. र यसरी नै हामी 138 प्रश्नमा बढिरहेका छौँ र यहाँ छ, तलका मध्ये कुन चाहिँ बटम अप श्रवण क्रियाकलाप हो? Which of the following are some of the bottom up listening activities? Option 1मा छ श्रुति लेखन, ध्यानपूर्वक सुन्नु, बहुविकल्पी प्रश्नहरूको प्रयोग, सकारात्मक तथा नकारात्मक कथन। Dictation, close listening, use of MCQ, identifying positive and negative statement. र 2 नम्बरमा छ सारांश लेख्नु, सम्पूर्ण सन्देश सुन्नु अनि पुष्ट ज्ञानको प्रयोग गर्नु। Summarizing, listening to the whole message and applying background knowledge. यताउता भएको शब्दहरू सुनेको जस्तै गरी वाक्यमा पुनः मिलाउनु। Rearranging the jumbled word into sentence as one listen. 4 नम्बरमा रहेको छ कविताको आवृत्ति, तत्क्षणिक वक्तृता, तर्क अनि विमर्श, recitation of poetry, extempore speech, debate and discussion। र यसको सही उत्तर हुनेछ 1 नम्बर, अप्सन 1, श्रुतिलेखन, ध्यानपूर्वक सुन्नु, बहुविकल्पी प्रश्नहरूको प्रयोग, सकारात्मक तथा नकारात्मक कथन। Dictation, close listening, use of MCQ, identifying positive and negative statement। र यसरी नै हामी 139, 139 क्वेसनमा। र यहाँ प्रश्न रहेको छ, भाषा शिक्षणमा सामग्रीहरूको शैक्षणिक अनुभूतिले के बुझाउँछ? What does pedagogical realization of material mean in language teaching? भाषा 1 नम्बरमा छ, भाषा शिक्षा शास्त्रलाई प्रणत गर्न क्रियाकलाप तथा कार्य सुनिश्चित गर्नु, Incorporating activities and task to promote language pedagogy। 2 नम्बरमा छ, सामग्रीमा शिक्षाशास्त्र सुनिश्चित गर्नु जसले गर्दा शिक्षकले शिक्षाशास्त्र आत्मसात गर्न सकुन्, Embedding pedagogy in material so that the teacher can internalize pedagogy। 3 नम्बरमा रहेको छ, शिक्षकलाई उनको कक्षा कोठामा शिक्षाशास्त्र बुझ्न समर्थ बनाउनु, Enabling the teacher to understand pedagogy in their classroom। र 4 नम्बरमा रहेको छ, कक्षा कोठाको प्रयोगका लागि विविध शैक्षणिक नीतिहरूको सूची बनाउनु, Making a list of various pedagogical policies for classroom use। र यस प्रश्नको सही उत्तर रहनेछ 1 नम्बर, भाषा शिक्षा शास्त्रलाई प्रणत गर्न क्रियाकलाप तथा कार्य सुनिश्चित गर्नु। यसरी नै हामी 140 प्रश्नमा बढिरहेका छौँ। र यहाँ रहेको छ, स्कुलमा सबै शिक्षार्थीहरू मातृभाषामा उनीहरूको शिक्षा आरम्भ गर्छन् अनि स्कुलमा अघि बढ्दै जाँदा अन्य धेरै भाषाहरू थप्नतिर अग्रसर हुन्छन्। यसलाई के भनिन्छ? All learner in school begin their education in their mother tongue and move on to add many more languages. What is this known as in language in education policy? एक अप्सनमा रहेको छ संस्कृति विषयक शिक्षामा भाषा नीति, Culture based language in education policy। 2 नम्बरमा छ विद्यालय शिक्षाका निम्ति त्रिभाषा सूत्र, Three language formula for school education। 3 नम्बरमा रहेको छ भाषा शिक्षाका निम्ति आधारका रूपमा मातृभाषा, Mother tongue is a base of language education। र 4 नम्बरमा रहेको छ मातृभाषा आधारित बहुभाषिकवाद, मदर टङ बेस्ड मल्टिलिङ्गुअलिजम। र यसरी नै यसको सही उत्तर रहनेछ 4 नम्बर, मातृभाषा आधारित बहुभाषिकतावाद, मदर टङ बेस्ड मल्टिलिङ्गुअलिजम है। र यसरी नै हामी अर्को प्रश्नतिर बढिरहेका छौँ, 141। र यहाँ रहेको छ, कुनै सूचना प्राप्त गर्न सन्ध्या मसिन सिकाइमा कुनै लेख पढ्छिन्, उनको पठनलाई के भनेर चिनिन्छ? Sandhya read an article on machine learning to extract specific information. What is her reading known as? र अप्सन 1मा रहेको छ सरस्वती पठन, स्किमिङ। 2मा छ समीक्षा पठन, क्रिटिकल रिडिङ। 3 नम्बरमा रहेको छ सतही पठन, सुपरफिसियल रिडिङ। र 4 नम्बरमा रहेको छ ध्यानपूर्वक शीघ्र पठन, स्क्यानिङ, जसलाई हामी के भन्छौँ? स्क्यानिङ है, ध्यानपूर्वक शीघ्र पठन। र यसको सही उत्तर रहनेछ 4 नम्बर, ध्यानपूर्वक शीघ्र पठन, जसलाई हामी स्क्यानिङ भन्छौँ, केयरफुल ऱ्यापिड रिडिङ। र यसरी नै हामी 142मा बढिरहेको छौँ। र यहाँ प्रश्न रहेको छ, तलको कार्यलाई के भनी जानिन्छ? सानो पाठको एउटा अंशलाई दुईवटा भिन्न खण्ड पारिन्छ अनि शिक्षार्थीले अर्कालाई श्रुतिलेखन गराउँछ र अर्काले लेख्छ। यो प्रक्रिया उल्टो पारिन्छ अनि पछिबाट उनीहरू सँगै काम गर्छन्। What is this task known as? A text is split into two halves, pair members dictate alternate section to each other, listen, write and finally work together to reconstruct the text. र अप्सन 1मा रहेको छ अन्तसृजन, ट्रान्सक्रिप्सन। 2 नम्बरमा रहेको छ अनुच्छेद श्रुति लेखन, प्याराग्राफ डिक्टेसन। 3 नम्बरमा रहेको छ परस्पर श्रुति लेखन, म्युचुअल डिक्टेसन। 4 नम्बरमा रहेको छ व्याकरण श्रुति लेखन, ग्रामर डिक्टेसन। र यसको सही उत्तर हुनेछ 3 नम्बर, परस्पर श्रुति लेखन, म्युचुअल डिक्टेसन। तपाईहरू यो टर्म्स राम्ररी याद राख्नुहोस् है। जुन चाहिँ परस्पर श्रुति लेखन छ यसलाई म्युचुअल डिक्टेसन, तपाईले यसको मिनिङ बुझेको हुनुपर्छ। जति पनि अप्सन दिएको छ यसको मिनिङ तपाईलाई थाहा हुनुपर्छ, इङ्ग्लिसमा ट्रान्सलेसन तपाईले बुझेको हुनुपर्छ र तपाईले इजिली आइडेन्टिफाई गर्नु सक्नुहुनेछ आन्सरको है। र यसरी नै हामी 143 मा प्रश्न रहेको छ, सिकाइ भनेको अर्थ खोज्नु हो, त्यसैले सिकाइ त्यस्ता कुराबाट नै आरम्भ गर्नुपर्छ जसका सेरोफेरोमा शिक्षार्थीहरू सक्रिय रूपले अर्थ निकाल्न खोजिरहेका हुन्छन्। कुन शिक्षागत दर्शनले माथिका विचारको पक्ष लिँदछ? Learning is a search for meaning. Therefore, learning must start with the issue around which learners are actively trying to make meaning. Which philosophy advocate this? Number 1 मा रहेको छ व्यवहारवाद, बिहेभियरिज्म। 2 नम्बरमा छ रचनात्मकवाद, कन्स्ट्रक्टिभिज्म। 3 नम्बरमा छ बहुमुखी प्रतिभा, मल्टिपल इन्टेलिजेन्स। 4 नम्बरमा छ संरचनातावाद, स्ट्रक्चरलिज्म। र यसको सही उत्तर रहनेछ अप्सन 2, रचनात्मकतावाद, कन्स्ट्रक्टिभिज्म है। र यसरी नै हामी अर्को 144 मा रहेको छ रूप अभिमुखी भाषा निवेश, फर्म फोकस इनपुटले के बुझाउँछ? What does form focus language input refer to? जसलाई हामी के भन्छौँ फर्म फोकस इनपुटलाई रूप अभिमुखी। र 1 मा रहेको छ भाषा सिकाइका निम्ति गरिएका निवेशको अर्थ, meaning of input for language learning. Number 2 मा छ शब्द भण्डार, उच्चारण र व्याकरणको प्रयोग, focus on vocabulary, pronunciation and grammatical aspect. Number 3 मा छ निवेश जसले सूचनामा ध्यान केन्द्रित गर्छ, input which focus primarily on information retrieval. 4 मा छ लेख्नलाई सिकाइका निम्ति निवेशको क्षमता, the physical capability of writing as an input skill, sorry. So यसको सही उत्तर रहनेछ नम्बर 2, शब्द भण्डार, उच्चारण, व्याकरणको प्रयोग, focus on vocabulary, pronunciation and grammatical aspect, रूप अभिमुखी भाषा निवेश। र यसरी नै 145 मा रहेको छ तलका मध्ये कुन चाहिँ सिकाइका निम्ति आकलन, असेसमेन्ट फर लर्निङ हो? Which of the following is assessment for learning? Number 1, सिकाउने सिक्ने प्रक्रियाका अवधिमा विद्यार्थीको प्रगति निरीक्षण अनि प्रवर्धन गर्न तयार पारिएको आकलन, assessment designed to monitor and promote student progress during teaching learning. 2 मा रहेको छ वर्षको अन्त्यमा विद्यार्थीको प्रगति बुझ्न अनि उनीहरूलाई उत्तीर्ण गराउने आकलन, end of the year assessment for grading promotion. 3 नम्बरमा छ उपलब्धि खट्याउन राज्यद्वारा गरिएको आकलन, state level standardized assessment to check school outcomes. 4 मा छ प्रत्येक सत्रमा विद्यार्थीको प्रगति निरीक्षण गर्न तयार पारिएको आकलन, term end exam to check the final cumulative score. र यसको सही उत्तर रहनेछ सिकाउने सिक्ने प्रक्रियाका अवधि विद्यार्थीको प्रगति निरीक्षण अनि प्रबन्धन गर्न तयार पारिएको आकलन, assessment designed to monitor and promote student progress during teaching learning. र यसरी 146, 146 मा प्रश्न रहेको छ उत्पादनशील शब्द भण्डार, प्रोडक्टिभ भोकेबुलरी के हो? What is productive vocabulary? 1 मा रहेको छ शब्दहरू जुन हामी लेख्न र बोल्नमा प्रयोग गर्छौँ, word which we actively use in writing and speaking. 2 मा छ शब्दहरू जुन हामी सुन्दा मात्र चिन्छौँ, word which we merely recognize when we hear them. 3 मा छ शब्दहरू जुन चिन्न हामी असफल हुन्छौँ, words which we fail to understand. र 4 मा छ शब्दहरू जो सुन्दा हामी कहिलेकाहीँ सम्झिन सक्छौँ, word which we can recall only occasionally. So यसको सही उत्तर रहनेछ उत्पादनशील शब्द भण्डार भन्नाले शब्दहरू जुन हामी लेख्न र बोल्नमा प्रयोग गर्छौँ त्यसलाई उत्पादनशील शब्द भण्डार भनिन्छ है। र यसरी 147 मा प्रश्न रहेको छ, तलको मध्ये कुन चाहिँ कथनको अनुमोदन तपाई कविताको शिक्षण सिकाइका निम्ति गर्नुहुन्न? Which of the following statement would you not endorse for the teaching learning of poetry? एकमा रहेको छ, कविता शिक्षार्थीका कल्पनाको अभ्यासका निम्ति हो। Poetry is for exercising the imagination of learner. दुईमा रहेको छ, कविता भाषासित काम गर्नका लागि हो। Poetry is for working with language and aesthetic appreciate. तिनमा छ, कविता आनन्दका लागि हो। Poetry is for enjoyment and appreciation. र चारमा रहेको छ, कविता व्याकरण शिक्षणका लागि हो। Poetry is for teaching grammar rules. र यसको सही उत्तर हुनेछ, स्क्रिनमा देखिरहनु भएको छ तपाईँले, 4 नम्बर, कविता व्याकरण शिक्षणका लागि हो। Poetry is for teaching grammar rules. र यसरी नै हामी 148, 148 प्रश्नमा पुग्यौँ है। र यहाँ प्रश्न रहेको छ, शिक्षकले विविध विषय क्षेत्रका लागि प्रयोग गरिने भाषा प्रस्तुत गर्छन् अनि विद्यार्थीहरूसित अन्तर्क्रिया गर्छन्, यस्तो भाषिक कौशललाई के भनिन्छ? The language used in classroom across various content areas as the teacher present and interact with student is known as. 1 नम्बरमा रहेको छ आधारभूत अन्तर्व्यक्ति सम्पर्क कौशल, बेसिक इन्टरपर्सनल कम्युनिकेटिभ स्किल। दुईमा रहेको छ वास्तविक जीवनका लागि भाषा, ल्याङ्ग्वेज फर रियल लाइफ, भाषागत प्रयुक्तिभेद, ल्याङ्ग्वेज रेजिस्टर। र चारमा रहेको छ संज्ञात्मक शैक्षिक भाषा दक्षता, कग्निटिभ एकाडेमिक ल्याङ्ग्वेज प्रोफिन्सी। र यसको सही उत्तर हुनेछ 4 नम्बर, संज्ञात्मक शैक्षिक भाषा दक्षता, कग्निटिभ एकाडेमिक ल्याङ्ग्वेज प्रोफिसियन्सी। र यसरी 149मा, 149मा प्रश्न रहेको छ, तलको कथनले कुन किसिमको व्याकरणिक ज्ञान बुझाउँछ? रूप सम्बन्धी ज्ञान, त्यसको वर्णन गर्नु अनि सीमित अभ्यासमा त्यसको प्रयोग गर्नु। Which type of grammatical knowledge is this? Knowledge about the form, describing it and applying it in limited practice. Number 1 मा छ दक्षता, एफिसियन्सी अर प्रोफिसियन्सी। दुईमा रहेको छ परसंज्ञात्मक ज्ञान, मेटाकग्निटिभ नलेज। तिनमा रहेको छ प्रक्रियात्मक ज्ञान, प्रोसिड्युरल नलेज। र चारमा रहेको छ घोषणात्मक ज्ञान, डिक्लेरेटिभ नलेज। र यसको सही उत्तर हुनेछ 4 नम्बर, घोषणात्मक ज्ञान, जसलाई हामी डिक्लेरेटिभ नलेज भन्छौँ। र यसरी नै आजको अन्तिम प्रश्नमा हामी पुग्यौँ 150, 150मा है। र 150मा रहेको छ, होटलको मेनु दिएर बजेट रुपिस 1800 भित्र खाना अर्डर गर्न लगाउने, शाकाहारी र एलर्जी भएको ध्यान राख्न र फिर्ती पैसा मिलाउन लगाउने क्रियाकलाप के हो? Learner are given a hotel menu to order food for 4 people with rupees 1800. Considering vegetarian and allergic diet and keeping travel money, this involve. अब यसमा प्रश्न रहेको छ, होटेलको मेनु दिएर बजेट 1800 रुपियाँ छ अरे र भित्र खाना अर्डर गर्नुपर्ने लगाउने, शाकाहारी र एलर्जी भएको ध्यान राख्न र फिर्ती पैसा मिलाउने लगाउने क्रियाकलाप के हो? एकमा रहेको छ उच्चतर क्रम विचार कौशल, हट्स, जसलाई हामी हायर अर्डर थिङ्किङ स्किल भन्छौँ। दुईमा छ अध्ययन संलग्न आभासित प्रयोग, स्टडी इङ्गेज रिफ्लेक्ट युज। तिनमा रहेको छ संज्ञात्मक नीति, कग्निटिभ स्ट्राटेजिज। चारमा रहेको छ प्रस्तुति अभ्यास उत्पादन, प्रेजेन्ट प्र्याक्टिस प्रड्युस। र यसको सही उत्तर हुनेछ अप्सन 1, उच्चतर क्रम विचार कौशल, जसलाई हामी हायर अर्डर थिङ्किङ स्किल भन्छौँ। यसरी आज हामीले यस 2026 8 फेब्रुअरीमा जुन चाहिँ पेपर 2 हामीले कम्प्लिट गरिसकेका छौँ 15वटा पेडागोजिकल क्वेसन। र तपाईँहरू यसरी प्रिपेयर गर्दै गर्नुहोस् है। र तपाईँहरूलाई मैले चारवटा सेट हालेको छु। तपाईँको 2026को मैले पेपर वानबाट दुईवटा भिडियो बनाएको छु र 2026को पेपर टूबाट पनि नेपालीको दुईवटा पेडागोजीको भिडियो बनाएको छु। तपाईँहरू चेकआउट गर्नुहोस् मेरो च्यानलमा र त्यो भिडियोहरू राम्ररी हेर्नुहोस्। अझै तपाईँहरूले प्रिभियस इयरको पनि भिडियो भेट्नुहुनेछ। 2024को पनि मैले सल्भ पेपर एक्सप्लेन गरिकन मैले अपलोड गरिदिइसकेको छु अलरेडी। तपाईँहरू भिजिट गर्नुहोस् च्यानलमा र सबै भिडियोलाई गो थ्रु गर्नुहोस् है, र आफ्नो प्रिपेरेसनलाई एकदम मजबुत गर्नुहोस्, राम्ररी प्रिपेयर गर्नुहोस् आउनेवाला सिटेटको लागि। र यसरी नै हामी फेरि भेट्नेवाला छौँ नेक्स्ट भिडियोमा है। सो आजको लागि यति नै। So bye bye everyone.